हेलो एभ्रिवान, आज पनि तपाईहरु समक्ष मैले एउटा निकै नै राम्रो भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै दिनपछि साथीहरूको सम्झनामा काठमाडौँ जाने चाहना आयो मनमा। त्यसै सन्दर्भमा यता घरायसी कामकाजलाई थाती राखेर, त्यसै गरी स्कुलको कामकाजलाई थाती राखी अर्को जिल्ला सुनसरीबाट काठमाडौँ जाने भनी सोच्यो र त्यहाँ भएका साथीहरूसँग मिलिजुली बस्ने र त्यहाँ भएका साथीहरूसँग रमाइलो गर्ने चाहनाका साथ सुनसरी जिल्लाबाट काठमाडौँको लागि प्रस्थान हुने सोचे मैले। अब काठमाडौँ पुगिसकेपछि के के भयो त्यो सबै कुरा तपाईहरु समक्ष म लिएर आउनेछु है। यस भिडियोमा तपाई कति पनि नजानुहोला, यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त। ल अब सन्दर्भमा जाउँ है त। विक्रम सम्वत 2081 12 महिना अर्थात् चैत्र महिनाको 7 गतेका दिन मैले यता स्कुलको सबै कामकाजलाई समाप्त गरेर त्यसै गरी घरको कामकाजलाई पनि थाती राखेर काठमाडौँ जाने भनेर निस्केँ। तर काठमाडौँ जानको लागि पहिला त मलाई विराटनगर पुग्नु पर्थ्यो, किनभने मेरो बिहान 10:45 बजेको फ्लाइट थियो। नयाँ ठाउँ नयाँ यादगार याद बनाएर जाउँ भन्ने सोचेको थिएँ, तर बिहानै हाम्रो गाउँबाट चाहिँ विराटनगरसम्मको लागि गाडी पाइँदैन हो। त्यसैले मैले भाइलाई चाहिँ कान्चोकसम्म चाहिँ मलाई बाइकमा पुर्याइदिऊ भनेर मैले त्यहाँ भाइलाई भने र उसले चाहिँ मलाई ठ्याक्कै कान्चोकसम्म पुर्याइदियो। कान्चोकबाट चाहिँ कान्चोकमा 10-15 मिनट पर्खेर मैले चाहिँ त्यहाँ एउटा गाडी पाएर त्यो गाडीमा चढेर विराटनगरसम्म पुगेँ। अब विराटनगरसम्म पुगिसकेपछि विराटनगरको जुन एयरपोर्ट छ त्यो एयरपोर्ट मैले देखेकै थिइनँ। कसरी जाने के गर्ने भनेर त्यहाँ मान्छेलाई सोधेपछि अहिले तपाईँहरूलाई थाहा छ नि मान्छेहरू कस्ता हुन्छन् भनेर। रोडको यो पारीदेखि अर्को पारी पुर्याउनको लागि पनि 20 रुपियाँ चार्ज गर्ने गर्दछ। हो, विराटनगर जाने क्रममा मैले गाडीबाट बाहिरको वातावरणहरू देखेँ, निकै नै राम्रो थियो, निकै नै मनोरम थिए, मनोरञ्जन पनि लिएँ मैले, निकै नै राम्रो पनि थियो होइन विराटनगर जानको लागि। अब विराटनगर पुगिसकेपछि अब एयरपोर्ट कसरी जाने भनेर मलाई थाहा नभएर के भयो त, अहिले भनेको मोडर्न जमाना भइसक्यो, आधुनिक युग भइसक्यो, हाम्रो हातमा मोबाइल छन्, मोबाइलमा म्याप हेरेर पनि हामी जहाँसुकै पनि जान सक्छौँ। हो, त्यही म्यापको सहारा लिएर कहाँ ओर्लिनु पर्ने गाडीबाट अनि कता जाने हो भन्ने कुरा सबै कुराहरू मैले मोबाइलको म्यापमा सेभ गरेको थिएँ, जसले गर्दा मलाई निकै नै राम्रो भयो यहाँ एयरपोर्टसम्म पुग्नको लागि। अब एयरपोर्टसम्म पुग्नभन्दा पहिला अगाडि नै गाडी धेरै ठाउँमा रोक्थे, लोकल गाडी सबैलाई थाहा छ, यताउता जहाँ पनि रोक्छन्, मान्छेहरूलाई हाल्नु पर्यो, यताउता गर्नु पर्यो होइन, के के गर्छन् गर्छन्, मान्छेलाई झार्नु पर्यो होइन, रिसिभ गर्नु पर्यो होइन। त्यस्तै गर्दै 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 बिस्तारै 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 लगभग धेरै समय बितिसकेको थियो। तर पनि के गर्नु, काठमाडौँ जाने उत्साह थियो, नयाँ ठाउँ घुम्नुपर्ने उत्साह थियो। लगभग 1-1.5 घन्टाको होइन गाडीको यात्रा गरिसकेपछि 1.5 घन्टापछि विराट मेडिकल कलेज पनि क्रस गर्यो। अब धेरै टाढा थिएन विराटनगरको डोमेस्टिक एयरपोर्ट पुग्नको लागि, धेरै टाढा पनि थिएन। बिस्तारै बिस्तारै गाडी जाँदै थियो। मनमा साह्रै नै उत्साहहरू भरिएको थियो, किनभने एक दिन लाग्नुपर्ने ठाउँमा 30 मिनट 45 मिनटमै काठमाडौँ पुग्नु छ भनेर मनमा पनि निकै नै उत्साह जागेको थियो। उता साथीले पनि फोन गरेको गरेको थिए कतिखेर आइपुग्ने भनेर। मैले भने के गर्नु, अब 10:45 बजेको फ्लाइट छ अनि त्यसपछि त्यहाँ आइपुग्छु अनि मलाई रिसिभ गर्नु भनेर। मलाई नि गाडीमा बस्दा बस्दा अल्छी लागेर यसो सेल्फी लियो भनेर सेल्फी पनि लिएँ, जुन सेल्फी निकै नै राम्रो आएको थियो।
किनभने म मान्छे नै ह्यान्डसम एक त होइन, साह्रै नै राम्रो आएको थियो है। अनि छोटो समयपछि अर्थात् केही समयपछि विराटनगर पनि लगभग पुगिसकेको थिएँ। विराटनगर पुगिसकेपछि विराट मेडिकल कलेज क्रस भइसकेको थिएँ भनेर मैले सोचेको थिएँ, तर के गर्नु, अहिलेसम्म विराट मेडिकल कलेज पनि पुगेकै थिएन। मेरो मनमा निकै नै खुलदुल भइसकेको थियो। विराट मेडिकल कलेज पनि नपुगेपछि अब के गर्नु। साथी त्यहाँ भएका जस्ट अगाडि मेरो छेउमा एउटा साथी बसेको थियो, त्यो साथीलाई सोद्धा विराट मेडिकल कलेज अहिले पनि क्रस भएको छैन, त्यो अगाडि नै छ। अब झनै अब अनि त्यसपछि विराट मेडिकल पनि क्रस नभएपछि अझै एयरपोर्ट पुग्नलाई धेरै टाइम लाग्छ भनेर मनमा पनि कस्तो अप्ठ्यारो भइसकेको थियो। अब के गर्नु, त्यो साथीसँग बाज्दा बाज्दै बाज्दा बाज्दै अब केही समयपछि यसो केही समयपछि विराट मेडिकल कलेज पनि पुगिसकेको थिएँ। विराट मेडिकल कलेज पुगिसकेपछि त्यहाँ केही प्यासेन्जरहरूलाई गाडीबाट झार्नुपर्ने थियो। त्यहाँ थोरै समयका लागि 5-10 मिनटको लागि त्यहाँ पनि गाडी रोकेको थियो। मेरो मनमा यता कतिखेर पुगौँ पुगौँ भन्ने भइरहेको थियो। गाडी भने बिस्तारै बिस्तारै स्लो स्लो मोसनमा जाँदै थियो। साथी उता फोन गरेको गरेको थिए, यति मात्रै कहाँ हो र, यति मात्रै कहाँ हो र। मलाई तर डर पनि थियो कि अब एयरपोर्टमा होइन के भन्छ नि, कतै कतै मनमा डर पनि लागिरहेको थियो। अब पहिलोचोटि हवाईजहाजको यात्रा अलिक डेन्जर हुन्छ कि भनेर मनमा खुलदुल पनि भइरहेको थियो। विराट मेडिकल कलेज क्रस भइसकेपछि 5 मिनटपछि उता डोमेस्टिक एयरपोर्ट अथवा विराटनगर डोमेस्टिक एयरपोर्ट जाने बाटोसम्म पनि आइपुगेको थिएँ। अनि त्यहाँ चाहिँ बाटो छेउमै चाहिँ सफारीहरू पनि लाग्दो रहेछ। सफारीमा चढेर विराटनगरको एयरपोर्टतिर लागेँ। एकजना क्युट गर्ल पनि थिए मसँग होइन, निकै नै राम्री केटी थिए। अब तर के गर्नु, ऊ चाहिँ उसको चाहिँ जस्ट 7:45 बजेको फ्लाइट थियो, मेरो चाहिँ 10:45 बजेको फ्लाइट थियो। तर हामी चाहिँ केही एउटै सफारीमा हुँदा पनि होइन केही बोलेनौँ, हल्का चाहिँ उता केही नबोलिकन होइन, केही नबोलिकन हामी चाहिँ गएको गए गएको गए गएको गए थियौँ। अनि विराटनगर एयरपोर्ट जाने बाटो पनि निकै नै राम्रो थियो। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भिडियो भनेकै विराटनगर डोमेस्टिक एयरपोर्ट जाने बाटो नै हो, निकै नै राम्रो छ। के गर्नु अब नयाँ ठाउँमा अलिक हामीलाई त कुनै पनि नयाँ हामी चाहिँ कुनै नयाँ ठाउँ गएपछि हामीलाई त रमाइलो लाग्छ, तर सधैँ गइराख्ने मान्छेलाई चाहिँ हल्का नराम्रो पनि लाग्न सक्छ है। मेरो लागि चाहिँ यो निकै नै राम्रो ठाउँ थियो, किनभने पहिलोचोटि एयरपोर्ट पनि पहिलोचोटि देख्न पाएँ। योभन्दा अगाडि मैले देखेकै थिइनँ। हेर्नुहोस् कता कता घुमाउँदै लग्थ्यो, तर त्यो क्युट गर्ल चाहिँ केही पनि नबोली चुपचाप, पनि चुपचाप मैले चाहिँ भिडियो बनाएको भए ऊ चाहिँ मतिर हेरेको हेरे गर्थ्यो। के गर्नु अब जस्ट होइन, यहाँ पुगिसकेपछि हामी थोरै बोल्यौँ र आफ्नो बाटोतिर लाग्यौँ।
Hello everyone, good morning. आज यता काठमाडौँतिर बिहानै यसो घुम्नलाई जाउँ भनेर विराटनगर एयरपोर्टसम्म आइसकेका छौँ। अब एकछिनमा चाहिँ 11 लगभग मेरो 10:45 बजीतिर फ्लाइट छ। यसो कहिले नआएको मान्छे फर्स्ट टाइम आएँ, त्यस कारणले अलिक छिट्टै आओ, यसो वातावरण बुझौँ भनेर आएको। वातावरण चाहिँ जे होस् राम्रो रहेछ। अहिले चाहिँ एकछिनमा चाहिँ मेरो फ्लाइट हो है। अब अहिले त भित्र नजाउँ, एकछिन पछि जानुपर्छ। म चाहिँ अहिले विराटनगर एयरपोर्टसम्म आइसकेको छु। ठ्याक्कै त्यहाँ हाम्रो मेन रोडबाट यता आउनलाई कति लाग्छ भने चाहिँ 100 रुपियाँ लाग्दो रहेछ, सफारीमा आउनु पर्दो रहेछ। हेर्नुहोस् है तपाईँहरू, यो हाम्रो विराटनगरको एयरपोर्ट राम्रो रहेछ। मैले पहिलोपल्ट केटिएम पनि पहिलोपल्ट जाँदैछु। अनि त्यसपछि यता के भन्छ नि एयरपोर्ट पनि यसो फ्लाइटमै जाउँ भनेर आएको, राम्रो रहेछ ठाउँ। यसमा विश्राम गर्ने ठाउँ रहेछ, पर विश्राम गर्ने ठाउँ रहेछ। यता चाहिँ यो नयाँ बन्दैछ, अहिले बनिरहेको छ। यता चाहिँ भित्र जाने ठाउँ राम्रो रहेछ। अब अब गएर के के छ त्यो पनि हेर्नुपर्छ, एकछिन गएर हेर्छु।
भित्र छिरिसकेपछि भित्र चाहिँ भिडियो बनाउन दिँदैन रहेछ, तर म चाहिँ अलिक हिरो पल्टेर भिडियो नि बनाइहालेँ। त्यहाँ भित्र पुगिसकेपछि चाहिँ हल्का चेक जाँच हुँदो रहेछ, अनि अर्थात् छिर्ने बेलामै हल्का चेक जाँच हुँदो रहेछ। अनि छिरिसकेपछि भिडियो बनाउनु पाइँदैन, त्यहाँ लेखेको पनि छ, मैले सुरुमा देखाएको थिइनँ। अनि त्यसपछि के गर्नु, अब भिडियो बनाइसकेको थिएँ, अब डिलिट नै अनि पारिनँ। अनि त्यहाँ चाहिँ लेखेको थियो कि यहाँभित्र चाहिँ भिडियो नबनाउनु भनेर। अब फर्स्ट टाइम थियो, अब के गर्नु होइन, आफूलाई थाहा थिएन, तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ माथि भिडियो बनाउनु हुँदैन भनेर लेखेको थियो, तर के गर्नु, भिडियो त बनाइहालेँ। अब त्यसपछि होइन यो टिकट सिकट होइन पनि त्यहाँ पुगिसकेपछि टिकट काउन्टर पनि खुलेको थिएन। लगभग त्यो टिकट लिनका लागि चाहिँ लगभग आधा घन्टा जति नै बस्यो त्यहाँ। अनि आधा घन्टा बसिसकेपछि टिकट सिकट लियो अरे, अनि त्यसपछि भित्र छिर्यो। भित्र छिरिसकेपछि पनि फेरि आधा घन्टा जति वेट गर्नु पऱ्यो, किनभने एरोप्लेन आएकै थिएन त्यतिखेर, ल्यान्ड भएकै थिएन, किनभने काठमाडौँबाट भर्खरै आइरहेको थिएँ। आधा घन्टापछि, आधा घन्टाको पर्खाइपछि होइन एरोप्लेन पनि आइसक्यो, किनभने मैले चाहिँ श्री एयरलाइन्सको टिकट काटेको थिएँ। त्यहाँ एउटा अङ्कल पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ बुद्धको टिकट काट्नु हुनुभएको थियो। मैले चाहिँ श्री एयरलाइन्सको टिकट काटेको थिएँ, किनभने यता स्कुलमा पनि बुद्ध सरहरूले भन्नुभएको थियो कि श्री एयरलाइन्स पनि ठुलो छ, राम्रै छ भनेर, त्यसमै जानु होला। अब भित्र छिरिसकेपछि एरोप्लेनमा जाने क्रममा अब के गर्नु, एक्लै थिएँ होइन, एक्लै थिएँ। अब एक्लैमा त अब कसरी फोटो खिच्नु के गर्नु भनेर पनि थिएन। अब त्यही भिडियो, सानो भिडियो बनाउँदै सेल्फी हान्दै बसेको थिएँ, उभिएको थिएँ अर्थात् लाइनमा। के गर्नु, यस्तै हो जिन्दगी, रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ। अब त्यसपछि होइन, अब भित्र छिरिसकेपछि एरोप्लेनमा जाने बेलामा चाहिँ सानो भिडियो बनाएर चाहिँ एरोप्लेनमा छिरेँ। हेर्नुहोस् त्यहाँ हाम्रो कस्तो हुनुहुन्छ प्रहरी अङ्कल, प्रहरी दाइ हेर्दै हुनुहुन्थ्यो, जे होस् हाँस्दै पनि हुनुहुन्थ्यो मैले देखेको। अब तर अब चाहिँ हेर्नुहोस्, अब एरोप्लेनमा गइसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने होइन, म्याक्सिमम् एरोप्लेनमा हामी चढिसकेपछि त्यहाँ चाहिँ सबैले होइन आफ्नो मोबाइलमा स्विच अफ, आफ्नो मोबाइललाई स्विच अफ वा फ्लाइट मोडमा राख्नुपर्छ भन्ने मैले सुनेको थिएँ, पढेको पनि थिएँ। किनभने हामीले चाहिँ अब यो म आफ्नो मोबाइललाई चाहिँ होइन यो फ्लाइट मोडमा राखेन भने त्यसले धेरै नै हानि गर्छ हामीलाई, अर्थात् एरोप्लेनलाई धेरै नै असर पार्छ, किनभने त्यसको लोकेसन नै चेन्ज भइदिन्छ कुनै कुनै बेला। हामीले यदि एरोप्लेनमा चढ्दा चाहिँ यो लोकेसन के भन्छ नि, आफ्नो मोबाइल चाहिँ स्विच अफ वा फ्लाइट मोडमा राखेको छैन भने। अब सबैले भिडियो लिइरहेको थिएँ, मैले पनि आफ्नो मोबाइललाई फ्लाइट मोडमा राखेर भिडियो लिएँ, सानो भिडियो माथिदेखि, किनभने यो नजारा भनेको मेरो लागि नयाँ, किनभने कहिले पनि गएको थिइनँ, निकै नै राम्रो थियो। अब त्यसलाई अब के गर्नु, यसो पछि मेमोरी हुन्छ भनेर होइन, सानो भिडियोमा पछि हाल्नु हुन्छ भनेर मैले चाहिँ छोटो भिडियो मात्रै लिएको थिएँ माथिबाट एरोप्लेनबाट। निकै नै रमाइलो यात्रा भयो एरोप्लेनको। अब लगभग चाहिँ 45 मिनट एरोप्लेनमा बसिसकेपछि होइन, अब अर्थात् हामीले पुग्ने भनेकै आधा घन्टामा, हामीलाई चाहिँ आधा घन्टामा ठ्याक्कै बिनाठारबाट काठमाडौँ पुर्याउनु पर्ने हो, तर त्यो एरोप्लेन ढिलो भइसकेपछि, अब एरोप्लेन ढिलो भइसकेपछि, ढिलो ल्यान्ड गरिसकेपछि त्यहाँ बिनाठार पुगेँ, काठमाडौँ पुगेँ। काठमाडौँमा साथी पनि त्यहाँ थियो, साथीले चाहिँ मलाई त्यहाँ रिसिभ गरे। रिसिभ गरिसकेपछि यो हेर्नुहोस् डोमेस्टिक यो एयरपोर्ट हो काठमाडौँको, निकै नै राम्रो थियो, नयाँ ठाउँ हेर्न पाएँ। मलाई त कहाँ आइपुगेँ जस्तो लागिरहेको थियो, कुन ठाउँ कस्तो नयाँ कस्तो राम्रो ठाउँ थियो। अर्थात् सुरुमा हेर्दा डोमेस्टिक एयरपोर्ट हेर्दा चाहिँ, अब इन्टरनेसनल एयरपोर्ट भनेको जस्ट अगाडि छ। साथीलाई मैले सोधेको थिएँ कहाँ हो, कता कता हो भनेर सोधेको थिएँ, उसले चाहिँ त्यही भन्थ्यो। काठमाडौँ जाँदा जाँदै निकै नै थाकिसकेको थिएँ, गलिसकेको थिएँ म चाहिँ। अनि केही समय चाहिँ उतै एयरपोर्ट हेर्दै यताउति बसेँ र कोठातिर हामी लाग्यौँ। कोठातिर लागिसकेपछि एकछिन चाहिँ लगभग 1-1.5 घन्टा जति आराम गरेर सुत्यो र सुतिसकेपछि आराम गरिसकेपछि अब बालकुमारी भन्ने ठाउँमा पुग्यो, अर्थात् कोटेश्वर भन्ने ठाउँमा, किनभने हाम्रो साथीको रुम त्यहीँ थियो। अनि कोटेश्वर पुगिसकेपछि अनि त्यसपछि चाहिँ साथीले भन्यो बेलुकातिर जाउँ एकछिन उता घुम्नलाई भन्यो।
घुम्नलाई कहाँ जाने भन्ने मैले अब उसले चाहिँ के भन्यो भने ललितपुरतिर जाउँ, किनभने ललितपुर छेउमै हो बालकुमारीको। अनि ललितपुरतिर हामी लाग्यो। ललितपुर चाहिँ कहाँ जाने भनेर मैले साथीलाई सोधेँ। साथीले भन्यो कि अब हामी ललितपुर जान्छौँ, ललितपुरको पाटन दरबार क्षेत्र जुन हामीले बुकमा पढेको थियौँ हो त्यही ठाउँ जानुपर्छ भनेर। अनि त्यहाँको लागि हामी चाहिँ गयौँ। अनि अब हेर्नुहोस्, पाटन दरबार क्षेत्र पुग्ने बित्तिकै कस्तो रमाइलो दृश्य, मान्छेहरू त्यहाँ फोटो खिचिरहेको थिए, कसैले कसैको टेन्सन छैन, केहीको टेन्सन वास्ता छैन होइन, सबै आफ्नै सुरमा थिए। मलाई त निकै नै राम्रो लागिरहेको थियो, किनभने हामी गाउँघरमा बस्दा होइन मान्छेले एउटा मान्छेलाई अर्को मान्छेलाई होच्याउने गर्छन् होइन, त्यो कस्तो नराम्रो यो कस्तो राम्रो यस्ता उता भन्ने गर्छन्। तर त्यहाँ चाहिँ सबै कुराहरू आफ्नै, सबै आफ्नै सुरमा थिए। निकै नै राम्रो लागिरहेको थियो मलाई चाहिँ त्यहाँ त्यस ठाउँमा। रातिको समय, बेलुकाको समय निकै नै राम्रो थियो। साथीसँग गएँ, घुमेँ होइन। हेर्नुहोस् तपाईँहरू, यो पाटन दरबार क्षेत्र सबैभन्दा कृष्णको मन्दिर निकै नै राम्रो छ। तपाईँहरू पनि यदि जानुभएको छैन भने काठमाडौँ जानुहोला। अनि कोटेश्वरको बालकुमारी हुँदै उता के भन्छ नि पाटन दरबार क्षेत्र पुग्नुहोला। हामीले त्यहाँ चाहिँ निकै नै रमाइलो गऱ्यौँ, साथीसँग बसेर एकछिन बस्यो, त्यहाँको दृश्यहरू हेऱ्यो, रमायो, निकै नै मजा आइरहेको थियो मलाई चाहिँ। साथी चाहिँ धेरैपल्ट गइसकेको हुनाले उसलाई चाहिँ के कस्तो लाग्यो थाहा भएन, तर मलाई चाहिँ निकै नै राम्रो लागिरहेको थियो। त्यहाँको दृश्य हेर्दा नै मनमोहक थियो, त्यहीँ बसिरहँ जस्तो लाग्यो। तर के गर्नु होइन, केही समयको लागि मात्र गएको थिएँ। अनि साथीसँग चाहिँ गइसकेपछि हेर्नुहोस् कस्तो छ राति त्यहाँ, विशेष गरी रातितिर चाहिँ बेलुकातिर रातितिर चाहिँ बजार लाग्दो रहेछ, हाट बजार लाग्दो रहेछ। मान्छेहरू दिनभरि आफ्नो काममा हुन्छ, बेलुकातिर चाहिँ तरकारी किन्ने यताउति घरतिर कोठातिर जाने इत्यादि। किनभने हामीलाई थाहा छ देशभरको मान्छेहरू त्यहाँ छ भनेर, त्यहाँ त्यस ठाउँमा देशभरको मान्छेहरू पाइन्छ। निकै नै राम्रो ठाउँ छ पाटन दरबार क्षेत्र भनेको, निकै नै राम्रो ठाउँ। हामी भनेपछि त्यहाँ पुग्ने बित्तिकै पहिलो दिनको मेरो यात्रा भनेको त्यही हो। अनि त्यसपछि एकछिन हामी त्यहाँ बसेर साथीसँग हेर्नुहोस् कस्तो राम्रो राम्रो केटीहरू पनि थिए त्यहाँ होइन, रमाइलो आइरहेको थियो। अर्थात् त्यसपछि साथीसँग त्यो कुरा नगरौँ, अब साथीसँग बसेर एकछिन सेल्फी खिच्यो यताउति रमाइलो भिडियो। साथी हेर्नुहोस् कमल चौधरी भन्ने, मैले तेरो नाम तिलकराम चौधरी, त्यो चाहिँ कमल चौधरी। निकै नै रमाइलो गऱ्यो। क्यामेराले घुमाउँदै घुमाउँदै यताउता गर्दै हामीले फोटो खिच्यो यता उता। त्यहाँ चाहिँ प्रसाद पनि किनौँ भन्ने सोचिरहेको थिएँ, तर साथीलाई चाहिँ त्यहाँ नकिनौँ भनेर भन्नु। हेर्नुहोस् हाम्रो साथी ह्यान्डसम छ नि, ह्यान्डसम साथी कमल चौधरी। उसको रुममा चाहिँ जस्ट एक हप्ता जति चाहिँ बस्ने निदोले त्यहाँ गएको थिएँ म चाहिँ। किनभने काठमाडौँमा पनि धेरै साथीहरू छन्, तर यो साथीको रुममा चाहिँ एक हप्ता चाहिँ बस्ने भनेर निदोमा गएको थिएँ। अब यो हामी चाहिँ उल्टो पाल्टो फोटो खिचिसकेपछि, रमाइलो गरिसकेपछि, त्यहाँ पुगिसकेपछि अब साथीले पनि होइन यो ठाउँको बारेमा थोरै डिस्क्राइब गर्नु हुनुभयो। अनि हल्का हाम्रो पनि तारिफ गर्नु हुनुभयो, मेरो पनि तारिफ गर्नु हुनुभयो, निकै नै रमाइलो। अनि आफ्नो पनि तारिफ गर्नु हुनुभयो, किनभने ऊ भनेको ह्यान्डसम भाइ हो नि त, म पनि ह्यान्डसमै हुन त।
कमल सरको साथमा यो पाटन दरबार क्षेत्र पुग्यो, हामी आइपुगेका छौँ। आज भर्खरै काठमाडौँमा ल्यान्ड गरेँ। अनि त्यसपछि साथीसँग यता घुम्न पनि आएको छ अहिले हाम्रो मुसारी फ्रेन्ड। आज उसकै साथी कमलकै अब आज रुममा पनि बस्ने, अब कति एक दुई दिन कति दिन हुन्छ त्यति दिनमा अब कमल सरकै रुममा बस्ने। आज यता जानुपर्छ। अब यता आज पाटन दरबार क्षेत्र चाहिँ घुमघाम कार्यक्रम हुँदैछ, राम्रो छ, निकै नै राम्रो छ। आज यो चाहिँ मेरो फर्स्ट टाइम हो केटिएममा, केटिएम योभन्दा पहिला कहिले पनि आएको छैन। आज चाहिँ आउनु हुँदैछ, राम्रो भएछ। आज यहाँ केटिएम मान्छेहरू व्यस्त हुँदो रहेछ, पुरै मान्छेहरू जेसुकै गएर कसैलाई केही सरोकारै हुँदैन, पुरै व्यस्त हुन्छ, व्यस्तहरू छन् यताका मान्छेहरू, पुरै व्यस्त छन्, पुरै व्यस्त छन्। यो हाम्रो कृष्ण मन्दिर, मेन मूल मन्दिर चाहिँ।
हामीले त्यहाँको वरपरको वातावरण अवलोकन गरिसकेपछि अब कोठातिरको लागि त्यहाँबाट जाने भयो। त कोठातिर लाग्यौँ। रातिको, किनभने राति पनि भइसकेको थियो, खाजा पनि बनाउनु पर्ने थियो।
अनि त्यसपछि अब साथीले चाहिँ त्यहाँबाट होइन निस्किसकेपछि साथीले चाहिँ भन्यो कि जाउँ उता कोटेश्वरको जुन आकाशे पुल छ त्यहाँबाट चाहिँ राम्रो दृश्य आउँछ। अनि त्यहाँ गएर एकछिन हामी त्यहाँ बस्छौँ र त्यहाँबाट पनि हामी घरतिर जान्छौँ भनेर। अनि त्यहाँबाट चाहिँ पाटन दरबारबाट चाहिँ हामी चाहिँ निस्क्यौँ।
जस्तो म्युजिक वर्ल्डमा एउटा लहरबाट अर्को लहरसम्म जान्छ नि, एउटा इन्डबाट अर्को लहरमा सुइँ जान्छ नि, त्यसरी नै लाइट बिछाएको हुन्छ क्या। यहाँबाट झिलिक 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 गर्छ होइन, माथिबाट हेर्दाखेरि नि मतलब त्यो एउटा लाइन जस्तो हेरिन्छ क्या, सुइँ सुइँ वेभ गएको जस्तो गयो, स्वाट स्वाट भइरहेको हुन्छ क्या।
ए ऊ त्यहाँ हुँदैछ होइन, ए क्या हो?
अँ त्यो झिलिक झिलिक आऊ त्यही हेरेर छ त्यो। अँ त्यही हो झिलिक झिलिक।